नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। क्षेत्रीय सांसद राजु बिष्ट आज कालेबुङमा भाजपा एलायन्सका सबै दलका प्रतिनिधिहरूसँग गरे बैठक। दार्जिलिङ पहाडमा नै केन्द्रीय विश्वविद्यालय बनिने सांसद बिष्टको जानकारी। थार्पा छोइलिङ गुम्बामा नवनिर्मित न्यूने भवन अनि बुद्ध प्रतिमाको प्राण प्रतिष्ठान सम्पन्न। अनि मारवाडी युवा मञ्चद्वारा डम्बर चोकमा जुस बाँडेर निर्जला एकादशी पर्व पालन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
चुनाव जितेर सांसद बनेपछि आज पहिलोचोटि सांसद राजु बिष्ट कालेबुङ आइपुगेका छन्। यसै क्रममा होटल मेफेयरमा उनले भाजपाका सम्पूर्ण एलायन्स पार्टीका प्रतिनिधिहरूसँग बैठक गरेका छन्।
यसरी सांसद बनेपछि गत बुधबार पहाड चढेका सांसद राजु बिष्ट आज कालेबुङ आइपुगेका हुन्। उनीसितै दार्जिलिङ विधायक निरज जिम्बा लगायत विभिन्न पार्टीका समर्थकहरू उपस्थित रहेका थिए। होटलको सभा भवनमा समर्थकहरूद्वारा सांसद राजु बिष्टलाई स्वागत जनाइएपछि विभिन्न राजनैतिक दल, सङ्घ संस्थाका प्रतिनिधिहरूसित बैठक सम्पन्न गरिएको छ। बैठकमा उनीसितै दार्जिलिङ विधायक निरज जिम्बा, कालेबुङ विधायक सरिता राई, विमल खेमा मोर्चा प्रतिनिधि कर्नल रमेश आले, भाजपा दार्जिलिङ अध्यक्ष मनोज देवान, क्रामाको प्रतिनिधि किशोर प्रधान, अभागोली महासचिव प्रताप खाती, कालेबुङ कृषक कल्याण सङ्गठन महासचिव विष्णु छेत्री लगायत अन्य अन्य सङ्घ संस्था तथा राजनैतिक दलका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु बिष्टले चुनावमा जित हासिल गर्नुमा एलायन्सका सम्पूर्ण दलहरूको ठूलो भूमिका रहेको बताउँदै सबै पार्टीको प्रतिनिधिहरू लिएर एउटा स्टेरिङ कमिटी बनाउने अनि त्यही कमिटी मार्फत नै विभिन्न मुद्दाहरूमाथि काम गर्ने बताएका छन्।
जय गोर्खा। कालिम्पोङका जनतालाई म धन्यवाद दिन आज कालिम्पोङ आएँ र कालिम्पोङका जनताले जुन प्रकारको माया मलाई दिनुभयो र बीजेपी पार्टीलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। र यसरी नै हामीहरूका जुन एलायन्स पार्टीले यो चुनावमा सघाए, उहाँहरूको धेरै ठुलो भूमिका छ। हरेक पार्टीको रोल ठुलो छ र उहाँहरूका पार्टीका केडर्सहरूले धेरै मेहनत गरेर यो चुनावलाई सफल बनाउनु भयो र अब तकको रेकर्ड भिक्ट्री यो 2019 को चुनावमा हामीहरूले देख्यौँ। र आज कालिम्पोङ आएको बेलामा सर्वप्रथम हामीहरूले सर्वदलीय बैठक, यानि जति पनि हामीहरूको एलायन्स पार्टनरहरू थिए, सँगै बसेर एउटा मन्थन गऱ्यौँ, एउटा सानो मिटिङ गऱ्यौँ र बहुत पोजिटिभ आउटकम्स यो मिटिङको निक्लेर आयो। र एउटा चाहिँ हामीहरू के गर्दैछौँ भने सबै पार्टी मिलेर एउटा स्टेरिङ कमिटी बनाउँदैछौँ। हरेक पार्टीको दुई दुईजना मेम्बर त्यो स्टेरिङ कमिटीको पार्ट हुनुहुन्छ र त्यो स्टेरिङ कमिटीले नै सब कुछ डिसाइड गर्छ कि अगले 5 साल तक हामीहरूको एजेन्डा र मुद्दा के हुन्छ। हामीले धेरैवटा मुद्दा र एजेन्डा यो चुनावका माझमा राखेका छौँ। त्यसलाई हामीहरूले डिफ्रेन्ट डिफ्रेन्ट इयरमा 5 सालमा अलग अलग भाग गरेर सुरुमा एक साल के गर्ने, नेक्स्ट इयरमा के गर्ने, थर्ड इयरमा के गर्ने, फोर्थमा के गर्ने, फिफ्थ इयरमा के गर्ने भन्ने सबै हामीले डिसाइड गरेर मिलेरै काम गर्नेछौँ। र यो गठबन्धन खालि बीजेपीलाई चुनाव जिताउनको लागि गठबन्धन होइन, यो एउटा जातिका लागि बनिएको गठबन्धन हो र यो गठबन्धन 5 सालसम्म यसरी नै चल्नेछ र हामीहरू मिलेर एक दुसराको हात समातेर आफ्नो पार्टीका लागि, आफ्नो जातिका लागि र आफ्नो माटीका लागि सबै मिलेर काम गर्नेछौँ। र यो माटोको जित हो र यसलाई हामीहरू कायम राख्नेछौँ। र जति पनि हामीहरूले चुनावमा आफ्नो वादाहरू गरेका छौँ, जुन वचन दिएका छौँ, जुन वाचाहरू गरेका छौँ, यो 5 सालमा हामीहरूले गरेरै देखाउनेछौँ। आजभन्दा पहिले वचनहरू पनि भए होला, धेरैवटा कुरा पनि गरियो होला, तर केही न केही कारणले ती रहे होला। तर हामीहरू एक छौँ र यो 5 सालमा हामीहरूले गरेका वादाहरू पुरा गरेर देखाउनु छौँ।
तपाईहरूले गठबन्धनको कुरा गरिरहनु भएको छ, एकातिर बीजेपी आफै सङ्गठन विस्तार गर्नुमा आतुर छ, दार्जिलिङ नगरपालिकामा पनि आफ्नो भोट ल्याउने कुरा गरिरहनु भएको छ। यो अल पार्टीको औचित्य नै के रह्यो?
हेर्नुहोस्, म दुईटा कुरा तपाईँले एकैचोटि सोध्नुभयो, यसको विस्तृतमा म यसको आन्सर दिन चाहन्छु। एउटा त तपाईँले म्युनिसिपालिटीको कुरा गर्नुभयो। हेर्नु, बीजेपी, म खुद पनि बीजेपीको हो, तर म बीजेपीको सपोर्ट लिएको होइन, किन भन्दा म पनि एउटा गोर्खाकै सन्तान हुँ। हामीहरूलाई बीजेपीलाई यस कुराले लिएर बीजेपीलाई दोष दिनु हुँदैन, किनभने एमएलएको चुनाव हुँदा पनि बीजेपीले भनेको होइन कि मेरै सिम्बलमा खडा हुनुपर्छ या मेरै क्यान्डिडेट हुनुपर्छ। परिस्थिति त्यस्तै नै थियो, हामीहरू सबैलाई ज्ञात छ यो। हामीहरू सबै एक थियौँ, एउटा चुनाव हामीले लोकसभाको लड्यौँ र तुरन्तै अर्को विधानसभाको उपचुनाव हुँदाखेरि जुन सबभन्दा सरल र सजिलो जुन अप्सन थियो त्यसलाई हामीले सबैले चुज गर्यौँ अनि उहाँहरूले नै रिक्वेस्ट गर्नुभयो, अगर बीजेपीको सिम्बलमा निरज जिम्बाजी लड्नुहुन्छ भने चाहिँ हामीहरू सबैलाई सजिलो।
भन्नुको मतलब दार्जिलिङ नगरपालिकामा अल पार्टीको सहमतिले तपाईँले भोट गर्नुहुँदैछ बीजेपीले?
र अर्को जुन कर्पोरेसन भयो, कर्पोरेसनमा पनि त्यस्तै भयो। कर्पोरेसनमा पनि उनीहरूले सोचे कि कर्पोरेसनका जुन कर्पोरेटरहरू थिए, अगर उनीहरू बीजेपीमा हुन्छन् भने चाहिँ बीजेपी भएर चाहिँ काम गर्छौँ भने उनीहरूलाई सजिलो हुनेछ र उहाँहरूले डिसाइड गर्नुभयो, उहाँहरू दिल्ली आउनुभयो, पार्टी जोइन गर्नुभयो।
दाजु, दार्जिलिङ पहाडको समस्याको
र त्यसका लागि हामीहरूले कुनै बीजेपीलाई या मोदीजीलाई हामीले त्यसको दोष दिन चाहिँ त्यो चाहिँ गलत हो।
र दार्जिलिङ पहाडको समस्याको समाधान के जिटिए चुनाव हो, जो तपाईँले जिटिए चुनाव गर्नुहुन्छ?
हेर्नु, दार्जिलिङको समस्याको समाधान बीजेपी हो, नरेन्द्र मोदीजी हो। र हामीहरूले क्लियरली भनेका छौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन र अर्को 11 जातिको जुन मुद्दा छ बीजेपीले आफ्नो मेनिफेस्टोमा पनि लेखेको छ।
दाजु, पोलिटिकल
र जिटिए हामीहरूका लागि कुनै पनि मुद्दा होइन, किनभने अगर जिटिए मुद्दा थियो र जिटिएले हामीहरूको जुन सपना थियो त्यो पुरा गरेको थिएन, आज हामीहरूको यो चुनाव नै सायद हुँदैन थियो, सायद बीजेपी पनि यहाँ हुँदैन थियो होला।
के हो एक्चुअलमा पर्मानेन्ट
हेर्नुहोस् न, घरमा पनि बाबाको अर्कै विचार हुनसक्छ, आमाको अर्कै हुनसक्छ, छोरा र छोरीको अर्कै हुनसक्छ र एउटा पार्टीमा हरेक पार्टीको आफ्नो आफ्नो विचार हुनसक्छ। त्यसका लागि हामीहरूले केही भन्ने मतलब जरुरत छैन। हरेकको आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो मुद्दा हुन्छ। तर आज म भन्दैछु एउटा कमन, हामीहरू त एउटा एजेन्डामा हिँड्दैछौँ नि, त्यो कमन एजेन्डा चाहिँ सबैको पर्मानेन्ट पोलिटिकल सोल्युसन हो। अब त्यो के भएर निस्किन्छ हो त मलाई नसोध्नु, किनभने समय आउँदा हो त तपाईँहरूलाई ज्ञात हुनेछ त्यो कुरा।
के हो त्यो चाहिँ?
र एज ए गोर्खा त हामीहरूको जो सपना हो, जो हामीहरूले सोचेका थियौँ, हाम्रो सबैलाई थाहा छ। र खुदै प्राइम मिनिस्टरले पनि, मोदीजीले पनि गोर्खाको सपना मेरो सपना भन्नुभएको छ र हामीहरूको सपना के हो हामीहरू सबैलाई थाहा छ। तर आज मैले कुनै पनि त्यो मुखले भन्दा मिल्दैन र दिलमा चाहिँ के छ भने तपाईँले यहाँ फोटो खिच्नु भने त्यो पनि देख्नुहुनेछ। हिजो पनि म दार्जिलिङ आएँ र उहाँको एसपीलाई भेटेँ। आज पनि सर्वप्रथम सबसे पहिले यहाँ एसपी नयाँ आउनुभएको छ कालिम्पोङको, उहाँलाई पनि मैले भेटेँ। खासै भन्नु यो टिएमसीको एट्रोसिटी हो, टिएमसीको प्रेसर हो र जुन प्रकारको एट्रोसिटी अत्याचार यो पहाडमा भइरहेको छ त्यसलाई चाहिँ कानुनी तरिकाले, लिगल तरिकाले हामीहरू यो रोक्न कोसिस गर्नेछौँ।
बागडोग्रामा तपाईँ अस्ति आउने बित्तिकै तपाईँले भन्नुभयो जति पनि पहाडको नगरपालिका बोर्डहरू छ सबको कलर हामी चेन्ज गर्छौँ भनेर भन्नुभएको थियो र दार्जिलिङको त प्रक्रिया सुरु भइसकेको छ है। त्यस कारणले गर्दा तपाईँ कालिम्पोङको खरसाङ र मिरिकको नाम लिनुभएको थियो, यो दिशामा के कस्तो पहल हुँदैछ?
किन हामीले कलर चेन्ज गर्छौँ भन्न पाइँदैन र? हामीहरूका डिफ्रेन्ट डिफ्रेन्ट पार्टीका मान्छेले जितेकालाई फोर्सफुल्ली उनीहरूले अगर उनीहरूको पार्टी बनाउन सक्छन् भने के हामीले लिगल्ली कानुनी तरिकाले अरू मान्छेलाई चेन्ज गर्न हामीले के हामीहरूको त अधिकार छैन? छ। र हामीहरूको इन्टरनली काम चल्दैछ, कुरा चल्दैछ, भविष्यमा हजुरले देख्नुहुन्छ। किनभने पब्लिकको मेन्डेट चाहिँ आज जिजिएम डुप्लिकेट या जिजिएम 2 जुन पार्टी भन्छौँ र टिएमसीका साथमा छैन, यो क्लियर हो। पब्लिकले मेन्डेट, उहाँहरू त नेताहरूको आफ्नै बुथमा त हारे, आफ्नै बुथ अगर नेताहरूले जितेका थिए भने कमसेकम अलिकति त इज्जत बचिन्थ्यो। र उहाँकै प्रेसिडेन्टले चुनाव एमएलए मतलब लड्नुभयो र उहाँ पनि बुरी तरिकाले हार्नुभयो, त्यत्रो पैसा खर्च गरेर पनि। र पब्लिकको मेन्डेट क्लियर छ, पब्लिकको भोइस क्लियर छ र पब्लिकका रिप्रेजेन्टेटिभले पनि यो कुरा बुझ्छ, पब्लिक कसका साथमा छ, रिप्रेजेन्टेटिभ पनि त्यही हुनुपर्छ। आफू नेता भएर एक्ला चलो रे भन्दा हुँदैन। त यो कुरालाई हामीहरू पनि बुझ्छौँ, जुन काउन्सिलर छन् तिनीहरूले पनि बुझ्छन्। ग्रेजुअली यो प्रोसेस हो, हेर्नु आउने दिनमा सायद यो काम हुनेछ।
तर पहाडको जहिले पनि मेन्टेन गर्नुहुन्छ।
हेर्नु, म एउटा ब्रिजको काम गर्नेछु। के छ भने हेर्नु, यी समस्याहरू हामीहरूले उत्पत्ति गरेका समस्याहरू हुन्। हामीहरूकै पार्टीभित्र हामीहरूकै मान्छेभित्र यस्ता यस्ता मान्छे निक्लेर आउँछन् जुनले यस्तो खालको सिचुएसन क्रिएट गर्छन्। आज पनि धेरै मान्छेहरू, म पहाडका जनतालाई भन्न चाहन्छु, तपाईँहरू एकदम पनि कन्फ्युज नहुनुहोस्, यिनीहरूले प्रोपोगन्डा गर्छ, सतर्क बस्नुहोस्। हजुरहरू धेरै बुद्धिमानी हुनुहुन्छ, यो चुनावमा मैले यो कुरा देखेको छु।
राजुजी, तपाईँ एउटा कुरा सोध्नु,
आज पनि आज पनि के छ भने यिनीहरूले कन्फ्युजन क्रिएट गरेर पहाड र तराईलाई जम्मू कश्मीर जस्तो सिचुएसन बनाउन खोज्छन् र त्यो यो कुरालाई चाहिँ हामीहरूले बुझेर अलिक सतर्क बसिदिनुपर्छ।
एउटा कुरा सोधौँ भने
जिटिए डिजोल्भ हुनुपर्छ, जिटिए कुनै पनि मुद्दा होइन। मैले अस्ति के भनेको थिएँ भने हेर्नुहोस्, हामीले जब पनि ट्राइपार्टाइट डायलगका लागि डिस्कसन स्टार्ट गर्न खोज्छौँ, बङ्गालले भन्छ कि जिटिए हामीहरूसँग छ, यसका मतलब पब्लिक हामीहरूसँग छ। र मैले त्यस सन्दर्भमा भनेको थिएँ, अगर तपाईँहरूले चुनाव चाहनुहुन्छ, हामीहरू चुनावमा पनि तपाईँहरूलाई हराएर देखाइदिन्छौँ। र हिजो पनि हामीहरूको अल पार्टी मिटिङ भयो, आज पनि हामीहरूको अल पार्टी मिटिङ। हामीहरूको पार्टीले भने जनता जिटिए चुनावको खिलाफ छ, जनताले जिटिए चुनाव स्वीकार गर्दैन र म पनि जनताकै साथमा छु, मेरो एलायन्स पार्टीका साथमा छु। हामीहरूलाई जिटिएको चुनाव चाहिएन, जिटिए should dissolve. किन भन्दा असंवैधानिक तरिकाले यिनीहरू कुर्सीमा बसेर म्युजिकल चेयर खेलिरहेका छन्। अर्को क्लियरिफिकेसन और दिन म चाहन्छु, जुन प्रकारकै यिनीहरूले आज प्रोपोगन्डा गोर्खाल्यान्ड भन्दै गरेका छन्, म welcome गर्छु। हामीहरूलाई पनि यो काम सजिलो हुन्छ। उनीहरूले आफ्नो, किन भन्दा टिएमसी त उनीहरूकै पार्टी हो, पार्टीमा एउटा रेजुलेसन पास गराएर केन्द्र सरकारलाई पठाइदिनु, हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने कामको रास्ता बहुत आसान र सरल हुनेछ। बहुत बहुत धन्यवाद।
ल बस ल तपाईँहरू ल प्लिज।
यसरी नै पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ पहाडमा नै केन्द्रीय विश्वविद्यालय बनिने भएको पनि सांसद विष्टले जानकारी गराएका छन्।
चुनावका दौरान वादा गर, त्यसका लागि हामीले सबै फिल्डमा आफ्नो आफ्नो जग्गामा काम स्टार्ट गरिदिएका छौँ। चाहे युनिभर्सिटीको कुरा हो, चाहे अरू कुराहरू हुन्, जुन जुनलाई पत्र लेख्ने हो, एउटा पहिला फर्स्ट कोरस्पोन्डेन्स मेरो सबैसँग भइसकिरहेछ र चाँडो नै चाँडो तपाईँले यसको रिजल्ट देख्नुहुन्छ। अहिले किनभने चुनावको रिजल्ट भएको 10-15 दिन मात्रै हुँदैछ, मैले ओथ पनि लिइसकेको छुइनँ। 17 या 18 तारिक मेरो ओथ हुनेछ र ओथ भएका पछाडीमा म सबै डिपार्टमेन्टसँग मिलेर जुन जुन कुरा हामीहरूले राखेको थियौँ त्यस कुराको समाधान हामीहरू गर्छौँ। र एउटा के छ भने अस्तिका दिन मेरो एउटा सिलगढीमा एउटा कार्यक्रम थियो, त्यही विजयको सम्मान कार्यक्रम थियो। त्यसमा सोसल मिडियामा एउटा चल्दैछ कि सेन्ट्रल युनिभर्सिटी चाहिँ सिलगढीमा अरे, हिलमा होइन अरे। यो कुरा सरासर गलत हो। मेरो पहिलो करेस्पोन्डेन्स एचआरडी मिनिस्ट्रीसँग भइ पनि सक्यो र सेन्ट्रल युनिभर्सिटी चाहिँ हिलमै हुन्छ, तर हिलमा जुनै पनि ठाउँमा भए पनि, सिलगढी होस् चाहे खरसाङ होस् चाहे कालिम्पोङ होस्, त्यहाँ पनि दुई दुईवटा तिन तिनवटा डिपार्टमेन्ट हुन्छ र जुन सेन्ट्रल युनिभर्सिटी हुन्छ त्यसका साथमा अरू जग्गाले पनि त्यसको बेनिफिट पाउनेछन्।
क्याम्पस।
त यो पनि क्लियरिफाई एकबार म गर्न चाहन्छु।
निरजजीलाई एउटा क्वेसन है, तपाईँले आफ्नो चुनावको प्रचारको दौरानमा एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जब म जितेर विधानसभा जान्छु त्यहाँ जाँदाखेरि म हेलमेट लाएर टर्च लिएर विधानसभामा पस्छु भनेर भन्नु एउटा सङ्केत दिनुभएको थियो, यो के भन्नुभएको?
हेर्नुहोस्, अब त्यो अब अहिले विधानसभाको सेसन सुरु भएको छैन र राजुज्यूको जस्तो मेरो पनि ओथ भएको छैन। अब यो हेलमेट लगाएर र टर्च बालेर जाने प्रक्रियामा विधानसभामा अब उनीहरू अलर्ट भइसकेछ। त्यो अहिले स्टेटमेन्ट मैले दिनु हुन्थेन रहेछ। अहिले विधानसभामा कुन प्रकारको चेकिङ हुँदैछ सरिता म्याडमलाई धेरै थाहा छ। र अब हेलमेट लाउनु नसके पनि, टर्च बाल्नु नसके पनि अरू चिज गरौँला, त्यो बादमा तपाईँले पत्ता।
कालेबुङ तिरपाई स्थित थार्पा छोइलिङ गुम्बा परिसरमा नवनिर्मित न्यूने भवनको उद्घाटनसँगै 138 देशहरूबाट ल्याइएका माटोद्वारा बनाइएको बुद्धको प्रतिमाको प्राण प्रतिष्ठान भर्ने कार्य पनि सम्पन्न भएको छ। यसरी आज उक्त नवनिर्मित न्यूने भवन एवं उपवास गृहको 104 ग्यान्देन ठी रिम्बुर्चेको बाहुलीबाट उद्घाटन गरिएको हो।
कार्यक्रममा विभिन्न क्षेत्रहरूबाट भक्तालुहरूको उपस्थिति रहेको थियो। यसरी नै कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान साथै वार्ड पार्षदहरूको पनि कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। मुख्य गरेर 138वटा देशहरूका पवन स्थलबाट ल्याइएको माटो मिसाएर निर्माण गरिएको प्रतिमाको प्राण प्रतिष्ठान पनि सम्पन्न गरिएको थियो। त्यसपछि उपस्थित 104 रिम्बुचेद्वारा उपस्थित भक्तालुहरूमा प्रवचन प्रदान गरिएको थियो।
भवन यसरी पहिलादेखि नै चलिरहेको थियो र त्यति साह्रो यसको प्रत्यानुकूल भनिन्छ र ठिकसँगले यो जुन चाहिँ सठिक रूपमा निर्माण नभएको कारणले गर्दा हालैमा विभिन्न अन्नदाता अनि त्यसरी नै जिन्दागण भयो, त्यसरी नै यहाँ स्थानीय जति पनि सरकारी गैर सरकारीका अनि प्रतिनिधित्वहरू, त्यसरी नै यहाँका
ཚོགས་པ་བྱས། སྤྱི་བཏང་ཨ་ནི་ད་ང་རང་ཚོ་ཀ་ལོན་སྦུག་མི་མང་རེད། གང་ག་ཆོས་དད་ཡག་པོ་ཡོད་རེད། ཆོས་ལ་དད་པ་ཡོད་རེད། ཨ་ནི་ཡིད་ཆེས་ཡོད་རེད། འོ་དེ་འདྲ་རེད། ཡིད་ཆེས་ཡོད་པ་ཙམ་མ་ཡིན་པ་ཨ་ནི་ཆོས་ཀྱི་ཐོག་ལ་བལྟས་ཏེ་ཆོས་ཀྱི་གོ་རྟོགས་ཤེས་པ་བྱས་ཏེ་གལ་ཆེན་པོ་ཞེ་དྲག་རེད། རེད་བ། སྐྱབས་སུ་མཆི་ཟེར་ཞིག་དང་ཨ་ནི་སྨོན་ལམ་དང་། ང་རང་ཚོ་ནང་པ་སངས་རྒྱས་ང་ཚོ་ནང་པ་ཡིན་བྱས་ནས་ཚང་མས་གསུང་གི་རེད་བ། རེད་བ། ནང་པ་ཡིན་པ་ལ་ནང་པ་གི་མཚན་ཉིད་དང་ལྡན་པ་ཞིག་དགོས་ཀྱི་ཡོད་རེད། ནང་པ་གི་མཚན་ཉིད་དེ་མེད་ན་ནང་པ་ཡིན་ཟེར་ན་ནང་པ་རེད་ཡ་ཆགས་ཡ་ཡོད་མ་རེད། དེ་ག་རེ་རེད་ཟེར་ན་ད་ནང་པ་གི་ག་སོ་རེད། ནང་པ་ཡིན་མིན་ཟེར་ཡ་དེ་ལ་སྐྱབས་འགྲོ་ཟེར་མཁན་དེ་ཤེས་པ་ཞིག་དགོས་པ་རེད། སྐྱབས་འགྲོ་ཟེར་བ་ཤེས་ཡ་དེ་ག་རེ་རེད་ཟེར་ན། བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཚིག་ཙམ་མ་ཡིན་པ་སྐྱབས་སུ་འགྲོ་སྟངས་ག་འདྲ་ཞིག་འགྲོ་དགོས་འདུག་དེ་འདྲ་ཤེས་པ་བྱས་བྱས། སྐྱབས་འགྲོ་དོན་དག་ཡག་པོ་ཞིག་ཤེས་པའི་སྒང་ནས་སྐྱབས་འགྲོ་བྱས་ན་དེ་མི་སྲིད་པ་སྐྱབས་འགྲོ་ཡག་པོ་ཡོང་གི་རེད།
यसरी नै कार्यक्रम अन्तर्गत उक्त भवन अनि प्रतिमा निर्माणमा सहयोग पुर्याउने व्यक्तित्वहरूलाई गुम्बा कमिटीले ससम्मान स्मृति चिन्ह पनि प्रदान गरेको थियो। यसरी आजबाट आरम्भ भएको कार्यक्रम आगामी आइतबारसम्म सम्पन्न हुनेछ। कार्यक्रममा कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कार्यक्रम विषय गुम्बा सञ्चालन समितिका जनसम्पर्क अधिकारी टासी भुटियाले थप जानकारी गराएका छन्।
अनि यहाँको मूल रिम्पोछे हुनुहुन्छ, आउनुभएको चाहिँ गान्देन ཁྲི་རིན་པོ་ཆེ། उहाँको क्रम हेऱ्यो भनेदेखि चाहिँ 104वाँ गान्देन ཁྲི་རིན་པོ་ཆེ་हुनुहुन्छ। उहाँले यसको उद्घाटन गर्नुभएको हो। अनि उहाँ सँगसँगै अरू रिम्पोछे को आउनुभएको छ भनेदेखि चाहिँ ठुमो गेसे रिम्पोछे, तेस्रो ठुमो गेसे रिम्पोछे, जसको नाम चाहिँ यस्तो छ, तेन्जिन जिग्मे ल्हुन्डुप। फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, तेस्रो ठुमो गेसे रिम्पोछे, उहाँको शुभ नाम हुनुहुन्छ तेन्जिन जिग्मे ल्हुन्डुप। उहाँ यही गुम्बाकै रिम्पोछे हुनुहुन्छ, तर अहिले उहाँ मैसुरमा अध्ययन गर्नु बस्नुभएको छ। अनि त्यो सँगसँगै ग्युमे भन्छ, त्यो ग्युमे तान्त्रिक कलेजको चाहिँ, लोवर तान्त्रिक कलेज ग्युमेको चाहिँ मठाधीश भनौँ न, एबट पनि उहाँ आउनुभएको छ। त्यो सँगसँगै गान्तोकबाट पनि ठिटु रिम्पोछे आउनुभएको छ। अनि यहीँकै मठाधीश छेगो रिम्पोछे हालमा यहीँ बस्नुभएको छ, उहाँ पनि हुनुहुन्छ। अनि धेरैजना भक्तजनहरू लोकल त छँदैछ, विदेशबाट पनि धेरैजना भक्तजनहरू आउनुभएको छ। अनि अहिले यहाँ रिम्पोछे, गान्देन ཁྲི རིན་པོ་ཆेद्वारा यहाँनिर प्रवचन दिइराखेको छ, डिस्कोर्स दिइराखेको छ।
यसका साथै कार्यक्रममा उपस्थित तेस्रो अवतारी डोमो घेसे रिम्पोछेले थप कुरा बताउँदै कालेबुङको यस गुम्बामा उक्त न्युने भवन अनि बुद्धको विशालकाय प्रतिमा प्रतिष्ठानले सबै सबैलाई लाभ हुने बताएका छन्।
ད་དེ་རིང་ད་སྨྱུང་གནས་ལྷ་ཁང་འདུག་སེ་བཞེངས་པ་རེད། ད་རྒྱལ་བ་རིན་པོ་ཆེ་ད་དགོངས་པ་དང་མཐུན་པ་ནས་འདུག་སེ་བཞེངས་པ་རེད། ད་རྒྱལ་བ་རིན་པོ་ཆེའི་དགོངས་པ་དེ་ག་རེ་ཟེར་ན། ད་རྒྱལ་བ་རིན་པོ་ཆེ་ཁོ་རང་གིས་ད་དེ་བ་ལ་བཞུགས་པའི་ད་མི་མང་ཚོ་ནི་ཆོས་བྱེད་པའི་སྐབས་ད་ཆོས་གོ་བ་ཡག་པོ་རྙེད་ཡ་དང་ནི་སྐྱབས་སུ་མཆི་ཙམ་ཟེར་བ་མ་ཡིན་པ་ད་ཆོས་ཀྱི་གོ་བ་དང་དེ་འདྲ་རྙེད་ཡ་ཆེད་དུ་དང་ནི་དེ་འདྲ་ཙམ་དེ་འདྲའི་ཆེད་དུ་རེད། གཙོ་བོ་ནི་སེམས་ཅན་གྱི་དོན་དུ་ད་འདི་བ་ལ་ནི་ཕན་པའི་ཆེད་དུ་རེད། གཙོ་བོ་གཙོ་བོ་དེ་རེད།
ཀ་ལོན་སྦུག་ལ་གཙོ་བོ་ད་འདི་ངོ་ཤོག་ལ་ད་མི་མང་ལ་ཕན་པའི་ཆེད་དུ་ད་གཙོ་བོ་འདི་བ་མི་མང་དུ་ནི་ཆོས་གོ་བ་དང་དེ་འདྲ་རྙེད་ཆེད་དུ་གཙོ་བོ་ད་དེ་རེད་ད།
मारवाडी युवा मञ्चद्वारा कालेबुङ सहरको डम्बर चोकमा निर्जला एकादशीको अवसर पारेर जुस वितरण गरिएको छ।
कालेबुङ सहरमा हिजो आज तापक्रम निकै बढेर गएको अनुभव गर्न सकिन्छ। यसरी सहरमा आवत जावत गर्ने मानिसहरूमा गर्मीको प्रकोप बढेको देखिन्छ। यसै गर्मीलाई मध्यनजर राखेर मारवाडी युवा मञ्चले डम्बरचोक परिसरबाट आवत जावत गर्ने मानिसहरूलाई पेयजल तथा जुस वितरण गरेको छ। यता आज निर्जला एकादशी परेकोले पनि यस दिनको महत्त्वलाई दर्शाएर यसरी सहरमा जुस वितरण गरेर उक्त पर्व पालन गरेको छ। उक्त विषय मारवाडी युवा मञ्च सचिव विकास अग्रवालले थप जानकारी गराएका छन्।
आज निर्जला ग्यारस जो हिन्दू तिथिको अनुसार मानिन्छ, यो दिनलाई बहुत महत्त्वपूर्ण दिएर गरमको हिसाबले हेरेर मारवाडी युवा मञ्चको तर्फबाट हामीले अलिकति जुसको वितरण गर्यौँ। यो गर्मीमा मान्छेले अलिकति शीतल पाओस् भनेर हामीले 1200 ग्लास जुस ल्याएछौँ। त्यो अगर सक्यो भने उपरान्त अझै हेरौँला, ल्याउने हाम्रो टार्गेट छ 1-1.5 बजीसम्म बसेर जति हुन्छ त्यो त्यसपछि शीतल भइहाल्छ 1.5 बजी।